नमस्कार दर्शकबिन, एग्रो चिरान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज हामी सामु यहाँ चाहिँ नि युवा हुनुहुन्छ र हजुरको शुभ नाम के अरे?
मेरो रोशन ढकाल।
रोशन ढकालजी हुनुहुन्छ र अहिले हाम्रो यो किवी खेतीको यहाँको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो आँधीखोला 1 पञ्चमूल को हुनुहुन्छ। र उहाँसँग आज हामीले यो किवी खेतीको विषयमा थोरै जानकारी लिँदैछौँ र यो किवी खेतीको विषयमा हामीलाई केही जानकारी दिनुहोस् न।
हामीले चाहिँ यो किवी खेती पकेट क्षेत्र यहाँ छुट्याउनुभन्दा अगाडि किवीको लागि चाहिने हाइट, यसको मौसम सबैको बारेमा विश्लेषण गरियो सबैभन्दा पहिला।
हजुर हजुर
त्यसपछि गाउँपालिकाबाट माटो परीक्षण गरियो। माटो परीक्षण गरिसकेपछि र यसको हाइट पनि मिल्ने, हावापानी मिल्ने र पकेट क्षेत्र छुट्याउँदाखेरि यहाँ एकदमै राम्रो किवी फल्ने भन्ने सबैतिरबाट आएर युट्युबबाट हेरियो कसरी लगाउने के लगाउने भनेर। त्यसपछि गाउँपालिकालाई अनुरोध गऱ्यौँ। गाउँपालिकालाई अनुरोध गरिसकेपछि गाउँपालिकाले चाहिँ हामीलाई 50% अनुदानमा किवी पकेट क्षेत्र छुट्याउनको लागि हामीलाई त्यो आयोजना दियो। त्यो आयोजनामा पनि कम्पिटिसन थियो। सबै वडाकाले चाहिँ सबै कृषक समूहले आफ्नो आफ्नो निवेदन लिएर जानुभएको थियो। त्यसमा चाहिँ उत्कृष्ट भएर हामीले हाम्रो आवेदन रुजु भएर हामीले पायौँ। हामीले त्यो पाइसकेपछि पकेट क्षेत्र छुट्यो अनि त्यही अनुसारको हामीले कृषकलाई तालिम दिने कार्यक्रम राखियो। 3 दिनको तालिम दियो, कसरी लगाउने, कत्रा खाल्टा खन्ने अनि लगाउने विधिहरू, लगाइसकेपछि कति समयमा फल्छ, गोड्ने विधि, त्यसलाई छाँटकाट गर्ने कसरी, के के सामग्रीहरू औजारहरू पाइन्छ, त्यो सबै गरेर हामीले चैतमा बेर्नाहरू हजारवटा बेर्ना वितरण कार्यक्रम भयो। त्यसपछि आज चाहिँ ती बेर्नाहरूलाई चाहिने थाँक्राहरू चाहिने हुन्छ, थाँक्रा अनि जालीहरू, तारहरू चाहिने हुन्छ, अनि कटिङको सामग्री चाहिने हुन्छ। यी सामग्रीहरू र मरेका बेर्नाहरूको रिप्लेसको लागि आज हामीले प्रोग्राम राखेका थियौँ, कार्यक्रम राखेका थियौँ। त्यही अनुसार यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फलामका थाँक्राहरू।
हजुर
यिनै थाँक्रा वितरण कार्यक्रम थियो, थाँक्रा वितरण गरियो अनि तार अनि कटिङको सामग्रीहरू सबै वितरण गरियो र अब सबैले चाहिँ उत्सुकताको साथ लगाउनु भएको छ।
तार र थाँक्रा वितरण। यो चाहिँ कति चाहिँ उचाइमा हुँदो रहेछ, कस्तो चाहिँ वातावरणमा माटोमा यो फल्दो रहेछ? अब अरूलाई जिज्ञासा हुन्छ नि त सुनिसकेपछि
यसको वातावरण चाहिँ माटो यो चाहिँ लगभग 1200 मिटरभन्दा उचाइ चाहिँदो रहेछ।
को हुनै पर्यो,
यसलाई सकेसम्म चाहिँ चिसो ठाउँमा 1200 उचाइदेखि माथि लगभग मुस्ताङमा पनि हामी घुम्न जाँदाखेरि लगाएको पाइयो, एकदमै राम्रो फलेको।
पाइयो।
1200 मिटरभन्दा माथि जुनसुकै ठाउँमा पनि लगाउन सक्नुहुन्छ। अब बाँझो ठाउँमा होस् अथवा आफ्नो खेती गरिरहेको ठाउँ होस्, खेती गरे सिँचाइ चाहिँ अब
यसलाई सिँचाइ चाहिँ कस्तो गर्नुपर्छ? अब बर्सातमा त पानी हाल्न परेन, र हिउँदमा कतिको दिनुपर्छ?
हिउँदमा चाहिँ हजुरहरूले 15 दिन 20 दिनमा एकचोटि पानी लगाउनु, अलिअलि लगाइदिनु पर्ने हुन्छ। अनि सिँचाइको खासै समस्या हुन्न, त्यही हो, 15-20 दिनमा लगायो हुने खालको छ। यसलाई लगाउने बेलामा चाहिँ 1 मिटर गहिरो 1 मिटर चाक्लो, 1 मिटर गहिरो 1 मिटर चाक्लो गरेर खाल्टा खन्नुपर्ने हुन्छ।
यो लहरे खेती जस्तै हो। अनि त्यसमा मल कति भर्ने? मल त भर्ने भयो नि,
खेती चाहिँ लहरे नै हो। मल एक डोको, सानो सानो डोकोको एक डोको मल एउटा बेर्नालाई लगाउनु पर्ने हुन्छ।
त्यति हाल्ने।
वर्षपछि एक वर्षमा एकचोटि गोड्ने गर्नुपर्छ। लगाएको राम्रो भयो भने
झारा हुन चाहिँ दिन भन कुनै बेला नि।
राम्रो भयो भने लगाएको 2 वर्ष र ठिकै ठिकै भयो भने 3 वर्षदेखि फल्न सुरु गर्छ।
3 वर्षसम्म हामीले यसलाई चाहिँ नि मिहिनेत गरेपछि योबाट हामीलाई फल प्राप्त हुन्छ होइन।
हजुर,
अनि यसले हाम्रो स्वास्थ्यमा के कस्तो चाहिँ उ गर्छ र यसको प्रति केजी कति पर्न जान्छ
यसको प्रति केजी चाहिँ अहिले नेपालको मार्केटमा 600 रुपियाँ केजी जति छ। यसमा चाहिँ विभिन्न 17-18 थरी भिटामिन प्रोटिनहरू हुन्छ। यो चाहिँ के भनेर चिनिन्छ भने फलफुलको राजा, किवी भन्ने बित्तिकै फलफुलको राजा भनेर चिनिन्छ।
फलफुल? स्वाद कस्तो हुन्छ यसको स्वाद?
यसको स्वाद चाहिँ काँचोमा खासै मिठो हुँदैन, पाकेको खानुभयो भने चाहिँ कहिल्यै पनि नबिर्सिने खालको हुन्छ। यसका फलहरू चाहिँ अलिक साना साना दानाहरू हुन्छन्। सबै अब यहाँ देखाउन मिलेन, फलिसकेको छैन, हामीले लगाउँदैछौँ।
म त्यो चाहिँ स्क्रिनसट गरेर देखाउँछु अरू फोटोहरू यसमा हजुर बोल्दा बोल्दै स्क्रिनसट गरेर देखाउँछु म।
हाम्रो चाहिँ अब के छ भन्दा पालिकाले 12 लाख रुपियाँ अनुदान दिएको हो, त्यही अनुसार हामीले काम गरिरहेका छौँ र यसको एकदमै राम्रो हुनेछ भन्ने छ। Thank you.
हुन्छ। र हजुरले हाम्रो यो युट्युब च्यानलमा यस्तो राम्रो जानकारी दिनुभयो र यसको लागि धेरै धेरै धन्यवाद छ। र अब आगामी दिनमा के के छन् यस्ता योजनाहरू, त्यही पनि हाम्रो सूचनाको रूपमा?
योजनाहरू चाहिँ हामीले अब एउटा दुध सङ्कलन केन्द्र खोल्ने समूहकैबाट दुध सङ्कलन केन्द्रको लागि गाउँपालिकासित समन्वयन गरिसकेको छ। गाउँपालिकाले बजेट दियो भनेर सबै मान्छेहरू समूहबाट मान्नुभयो भने 3वटा दुध सङ्कलन केन्द्र, एउटा सिरुबारीमा भकुम्लेमा, एउटा पञ्चमूलमा, एउटा राजसरामा सङ्कलन केन्द्र राख्ने र सबैले भैँसी पाल्नुभएकालाई अझै भैँसी थप्न उत्प्रेरित गर्ने र भैँसी पालिराखेकाको दुध खेर गएको छ त्यो दुधहरूलाई चाहिँ सङ्कलन गरेर पोखरासम्म लगेर बेच्ने व्यवस्था मिलाउने हाम्रो कार्यक्रम छ।
हो, यो सालभित्रमा
यो चाहिँ एक वर्षभित्रमा जसरी पनि गर्ने भन्ने प्लान गरिरहेका छौँ हामीहरूले। कस्तो हुन्छ त्यो हेर्न बाँकी छ।
हस्, हुन्छ, धन्यवाद। हजुरले धेरै राम्रो जानकारी दिनुभयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.